नमस्कार सबै भक्तजनलाई, म सुभाष गुरुङ। अहिले फिलहाल म आफ्नै घरमा, घरबाट अलिकति अन्त जग्गामा छु, त्यहाँ दूर पनि छैन, घरबाट अलिक दूरमै छु र राम्रै छु। र जति गुरुले ज्ञान दिएको अनुसारमा र आफ्नो जति सक्दछ उपचार गरिरहेको छु र बिमारीहरू त्यति नै आइ पनि रहेको छ र उपचार पनि गरिरहेको छु। र विशेष गरी धेरै मलाई जति छ नेपालको भक्तजनहरूले अर्थात् बिमारीहरूले धेरै मलाई बोलाइरहेको छ। यहाँ सिन्धुलीको, पोखराको, काठमाडौँको र यता चितवन साइडको जग्गा जग्गाको, मतलब हर जग्गाबाट कुना कुनाबाट नेपालको जति बिमारी पार्टी छ, भक्तजनहरू छ, उहाँहरूले बोलाइरहेछ, गुरु कहिले आउनुहुन्छ तपाईँ नेपाल आएर के अरे आउँदाखेरि सम्पर्क गर्नु भनेर। म नेपाल गएको थिएन, गएको थिएँ। अचानकमा एउटा मेरै आफ्नो पल्टनको मेरो युनिटको एउटा साहबको आफ्नै पढ्ने मान्छे बिमारी भएको थियो, उहाँले रिक्वेस्ट गरेको थियो, यस्तो यस्तो आइदिनु पर्यो भनेर चाहिँ म गएको थिएँ, बिमारको उपचार गर्नुको लागि गएको थिएँ होइन। त्यही बिमारीको उपचार गर्दाखेरि चाहिँ त्यहाँ दुई तिनजना अझै पनि पछि आए, त्यहाँको पछि यतापट्टि आउँदाखेरि चाहिँ मैले उपचार पनि गरिदिएँ, ठिक छ नि। जो मैले भिडियो पनि हालेको थिएँ त्यहाँनिर र उपचार पनि मैले गरेँ। र अब चाहिँ के भन्दाखेरि चाहिँ अब चाहिँ राम्रोसित एउटा जो एउटा कार्य गर्ने, जो उसलाई अब मैले मात्रै भनेर हुँदैन होइन। त जति बिमारीहरूलाई उपचार गर्दाखेरि एउटा जग्गा चाहियो, बिमारीहरूको लागि उपचार गर्नुको लागि जग्गा चाहियो, जग्गा नभइकन उपचार हुँदैन। दोस्रो नम्बर यो जो छ धामी झाँक्री भनेको यो गाउँको बिमारहरू पक्रेको बिमार गाउँमै राम्रो हुन्छ, अर्थात् गाउँमा गएर उपचार गऱ्यो भने धेरै राम्रो हो त्यहाँनिर, किन गाउँमा राम्रो हुन्छ, राम्रो जो भी झाँक्रीको सामानहरू चाहिने कुराहरू त्यो पाउँछ, त्यो राम्रो हो। दोस्रो नम्बर जो यो आत्मा लागेको, डङ्किनीले बिगारेको, काँचो बायुहरू यसरी बहुत कसो गर्छ भन्दा जोर जोरसे रुन्छ, जोरसे रुएर हल्ला गरेर आउँछ। त्यति बेला टाउनमा या पोखरा जस्तो टाउनमा या चितवन जस्तो टाउन, यता के अरे काठमाडौँ जस्तो सहरमा गएर यो धामी झाँक्रीहरू त्यसरी गर्नु सक्दैन, किन रुने कराउनेहरू हुन्छ। र अन्त जग्गा गएर हामीले उपचार गऱ्यो भने, जस्तो अब अन्त जग्गा गाउँको जग्गामा होइन, त्यहाँनिर गएर उपचार गऱ्यो भने त राम्रो। जस्तो म गएको थिएँ पहिला, जस्तो यो तपाईँको काठमाडौँबाट अन्तै दूर, धेरै दूर, काठमाडौँबाट कमसेकम 2-3 घन्टाको रास्ता गाउँमा गएको थिएँ र गाउँमा गएर उपचार गरेको थिएँ। त म सोध्छु कि त्यस्तै उपचार कि जति बिमारीहरू पार्टीहरू छ त्यस्तै अन्त जग्गा अलिक दूर जग्गामा गएर बिमारीको उपचार गरौँ, ताकि राम्रोसँग बिमारीले उयो गरोस्, पाओस्, उसले राम्रोसँग बिमारीले राम्रोसँग आफ्नो उपचार पाओस्। र यता टाउनतिर गरेको अलिअलि गर्दाखेरि त्यो राम्रोसँग खेल्नु पाउँदैन, जानु जति मैले जति चाहन्छु उसलाई त्यो शरीरबाट निकाल्नुको लागि त्यति जानु उ गर्दैन के, मतलब कोसिस त गर्छु मैले, लेकिन जानु खोज्दैन तिनीहरू, किन हल्ला गर्छ ज्यादा, ठिक छ नि, हल्ला गर्छ, धेरै रुन्छ। हल्ला किन गर्छ? हल्ला गर्छ यस्तै किन त्यो मान्छेहरूलाई इकट्ठा गर्ने, उसको बादमा त्यो आफ्नो त्यसको शरीरभित्र बसिबस्ने, नजाने, सेम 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 त्यस्तै बोल्छ, ठिक छ नि। त्यस कारणले गर्दा यो उपचारहरू चाहिँ गाउँमा गरेको राम्रो। र त्यस कारणले धेरै जो छ मेरो घरमा पनि आइरहेको छ बिमारीहरू, जो छ नेपालबाट पनि आइरहेको छ बिमारीहरू, मेरो पनि गाउँमा पर्छ र गाउँमा जति कराई सराई गऱ्यो भने पनि त्यसलाई के छ हामीले उपचार राम्रोसँग उपचार दिन सक्छौँ। लेकिन तर काठमाडौँ, पोखरा, चितवन जस्तोमा चाहिँ त्यसमा चाहिँ निकै साह्रो हुन्छ, जो हामीले ऊहरू भित्रभित्र हामी आफै पनि घुटन जस्तो भएर चाहिँ हामी उपचार गर्नु, जो खुलेर, जो झाँक्री खुलेर खेल्नु पर्छ त्यो चिज चाहिँ हुँदैन र त्यस्तो चाहिँ गाउँमै हुन्छ, ठिक छ नि। नम्बर दिनेछु, यहाँ एउटा भाइ छ हाम्रो, उसले धेरै मान्छेलाई ऊ सहयोग पनि दिन्छ, नम्बर उ गरेर उसले आफ्नै घरमा बोलाएर पनि, चितवनमा आफ्नो घरमा बोलाएर पनि उसको जो छ आँगनमा उसले पूजा गर्नु दियो मलाई र मैले पूजा पनि गरेँ, ठिक छ नि। अब हेर्नु यहाँको भाइको नम्बर है, हाम्रो नाम हो पारस गुरुङ, चितवन हो र तपाईँहरूले उहाँको नम्बर नोट गर्नुहोस् है, भाइको चितवनको भाइको नम्बर नोट गर्नु होला है, म दिनेछु। यो नम्बर चाहिँ तपाईँले नोट गर्नुहोस् र जति भाइसँग कन्ट्याक्ट गर्नु है। बिमारी काठमाडौँको पोखराको, सिन्धुलीको, ठिक छ नि। यहाँ म नम्बर दिनुहोस् है, पी पारो यहाँ नम्बर नोट गर्नु होला है, 9843 9845698959। फेरि नेपालीले 98 45 59, खै आँखा नै मधुरमा देख्न थाल्यो, यो सुगरले लगिसक्यो के हो आँखा। फेरि भन्छ है, 98 45 59 89 59। ठिक छ नि। फेरि नम्बर सुन्नुहोस् है, 9845698959। त यो नम्बर हो, नाम हो पारस गुरुङ र उहाँसँग कन्ट्याक्ट गर्नु। कन्ट्याक्ट गऱ्यो भने नि म उहाँ भाइले मसँग कन्ट्याक्ट गराएछ, उहाँ भाइले पनि भनेछ हुन्छ गुरु भनेछ र एकसाथ फेरि मिलेर हामीले एउटा राम्रो प्रोग्राम गरौँ, जस्तो कि भैरवामा गरेको थिएँ होइन, भैरवामा गरेको थिएँ, राम्रोसँग एउटा प्रोग्राम गरेको थिएँ हामीले। त त्यस्तै प्रकारले चितवनमा अथवा माडीमा जो भी होस् जहाँ भी होस् र प्रोग्राम गरौँला। त्यो सबै जो प्रोग्राम गर्ने, कहाँनिर गर्ने नगर्ने भाइले भन्छ र भाइले जो छ पुरै बताउँछ, कहाँ कहाँ के कहाँ कहाँ गर्छ, के गर्नुपर्छ भनेर जग्गा बताउँछ भाइले, ठिक छ नि। र दोस्रो नम्बर छ, अब मेरो जति नै छ, जति मेरो चेला चेलीहरू छ, मेरो चेला चेलीहरू छ, मैले निकालेको है, निकालेको मेरो चाहिँ नियम एउटा छ के अरे 3 सालको भित्रमा, 3 सालको भित्रमा कसैले अगर दियो कलश लियो भने पनि मेरोबाट लियो भने लियो, 3 साल पार भएपछि चाहिँ म फेरि दियो कलश दिँदैन, फेरि कदापि दिँदैन। फेरि गुरु म तपाईँको घरमा आएर दियो कलश लिन्छु त्यो पनि म दिँदैन, किन नियम छ, नियम नीति छ। त्यस कारण म है हामीबाट चाहिँ 3 साल तकको हो, 3 सालबाट पार भयो भने चाहिँ म चाहिँ बिल्कुल होइन, दियो कलशबाट मबाट चाहिँ पाउँदै पाउँदैन। दियो कलश लिने भनेको 3 सालको भित्रै हो, त्यो त्यसको उयो चाहिँ अवधि जो छ पार भइसक्छ 3 साल भएपछि, ठिक छ नि। र दियो कलश भनेको 3 साल तकको भित्र, त्यसको 3 महिना तकको हामीले भित्रमा दियो कलश दिन्छु। लेकिन फेरि राम्रोसँग सिकेको छैन भने 3 महिनाको जग्गा 6 महिना या 9 महिना हो, त्यसरी गरेर हामीले उ गर्छ। त्यसको बादमा बल्ल बल्ल उसलाई शिक्षा उसले के अरे दियो कलश दिन्छ। फेरि 3 साल पार भयो भने चाहिँ उसले चाहिँ अब जब तक अब कसैले मबाट आएर कला अन्त जग्गा गएर उसले दियो कलश लिनु सक्छ, त्यस्तो नियम छ। यो होइन कि सिर्फ काम चल्दाखेरि उसको कामको समयमा गुरु म फेरि यस्तो गरिदिनु, मलाई यस्तो गरिदिनु, मलाई गरिदिनु, समयको अनुसार मैले उसलाई उसको देउतालाई मैले चलाइदिइराख्ने, राम्रो गरिराख्ने होइन। जब दियो कलशको समय आउँछ फेरि चाहिँ गुरु ट्यामै पाएको छैन, त्यस्तो होइन। फेरि म फेरि बारम्बार म चलाउँदैन पनि, फेरि उयो पनि गर्दैन, आगे मेरो शिक्षाको लाइन पनि म दिनु सक्दैन। त्यो अवधि भनेको 3 साल हो। 3 सालको भित्रमा जसले दियो कलश लियो लियो, लिएन भने फेरि मबाट बिदाबारी हुन्छ। हाम्रो झाँक्रीको नियम चाहिँ मुलाढ झाँक्रीको नियमबाट, ठिक छ नि। र अझैसम्म कसैलाई बिगारेको पनि छैन, नराम्रो कसैलाई गरेको पनि छैन। र यो झाँक्रीको लाइनमा हिँड्दाखेरि मैले कसैले यो बिगार्ने भन्ने कि कुरो या कसैलाई मोहनी लगाउने कुरो मैले पटक्कै गरेको पनि छैन। यो ढक्कै साउन खत्तम हुने बित्तिकै, यो साउन खत्तम हुने बित्तिकै म एकदम ढक्कै म चितवनमा पुग्छु। चितवन मेन सेन्टर हो, पोखराको लागि सेन्टर हो, काठमाडौँको लागि पनि त्यहीँ सेन्टर हो, उसको भैरवको लागि पनि, बुटोलको लागि पनि, ठिक छ नि, यो पूर्वको पनि, पूर्वको लागि त्यो सेन्टरै हो। र तपाईँहरू सबै चितवनमा आएर आफ्नो उपचार गर्न सक्छ। र म जति सक्छ हुनसक्छ म 1 हप्ता 2 हप्ता बसौँला होइन, 14 दिन तक बसौँला, लेकिन बिमारीको उपचार राम्रोसँग हेर्नु पाऊँ मैले, ठिक छ नि। त्यो टाउनमा गएर होइन, गाउँमा गएर हेर्छु म यो बिमारहरू। म टाउनमा यो बिल्कुल मलाई मनै मर्छ मेरो टाउनमा गर्नु। बाहिर गएर नि म एकदम खुलेर खेल्छु, किन झाँक्री हो, झाँक्री हमेसा बाहिर खेल्छ, घरको भित्र बहुत ठिक कम्ती खेल्छ, बाहिर खेल्छ झाँक्रीहरू, ठिक छ नि। झाँक्री बाहिर खेल्छ, त मलाई बाहिर खेलेको एकदम मलाई खुसी लाग्छ। फेरि बिमारी कस्तो कस्तो आउनु, जस्तो कि एक्लै बस्ने, रुने, हाँस्ने, चिलाउने होइन, हो यस्तोहरू बिमार, कम्प दिने हो, त्यस्तो बिमारहरू छ भने चाहिँ पक्का सम्पर्क गर्नु भाइसीमा, ठिक छ नि। फेरि पनि चाहिँ मसीमा सम्पर्क गर्नु सक्छ, 9101534752, यो मेरो नम्बर, 91 15 34 752 मेरो नम्बर हो। यसमा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्छ, ठिक छ। र यो साउन खत्तम हुने बित्तिकै म आइपुग्छु चितवनमा र त्यति बेला तक तपाईँहरूले आफ्नो नाम टिपानो भनेको भाइसीमा नाम टिपानो मतलब कहाँ को को कहाँ कहाँको हो होइन, त्यो सब उहाँले भाइले लिस्ट लेख्छ। त्यसको एउटा प्लानिङको मुताबिक कहाँनिर पूजा गर्नुपर्छ भाइले बताउँछ, ठिक छ नि। म सिर्फ त्यहाँ आएर सिर्फ तपाईँहरू उपचार गर्ने हो। हुनसक्छ मेरो चेलाहरूलाई पनि म लिएर आउँला होइन, ताकि दुईजना तिनजना फटाफट राम्रो अझै राम्रोसँग उपचार गर्नु पाउँछ हामीले होइन। राम्रो उपचार तपाईँलाई हामीले गर्नु पाउँछु र तपाईँले राम्रो उपचार पाउँछ तपाईँहरूले, ठिक छ नि। अहिले समय अलिक खराब चल्दैछ, यहाँ यो बर्खा सिजन चल्दैछ पुरै होइन, स्लाइडिङ स्लाइडिङ हुनेछ, बाँचेर बस्नुहोला, राम्रोसँग हिँड्नुहोला, जोगेर हिँड्नुहोला। तपाईँहरू रस्तामा हिँड्दाखेरि नै अलिकति जोगेर हिँड्नुहोला र आफ्नो ख्याल राख्नुहोला, साथमा आफ्नो परिवारको छोराछोरीको ख्याल। नदी किनारमा नजानु, केटाकेटीलाई माछा मार्नु नजानु भन्नु होइन। यति बेला समय राम्रो छैन, माछा मार्नु चाहिँ एकदम पहाड खोलामा त जाने होइन भन्नु होइन। बाँकीहरू म पनि राम्रो छु, तपाईँहरू राम्रो बस्नु, आफ्नो ख्याल राख्नुहोस् र यति भनिकन आफ्नो बोली वचनहरू यहीँ शब्द विराम लिनेछु। नमस्ते।